अहिले यसो हेर्दै गर्दाखेरि पति पत्नीमा पनि सम्बन्ध चाहिँ एकदमै कमजोर भएको हामी देखिरहेको छौँ। अनि यसलाई चाहिँ हामीले कसरी बलियो बनाउन सकिन्छ पास्टर?
मैले हजुरलाई भने, अब अहिले भनेको जस्तै है, यति साह्रो अब परिवारमा त्यो प्रेसर छ, अब कमाउनै पर्ने, जानै पर्ने है।
हजुर। प्रेसर छ, जानै पर्ने।
मैले देखिरहेको छु हस्बेन्ड वाइफहरू वर्षौँ दिन होइन, उनीहरू टाढो बसेर पैसा कमाएर परिवारलाई पाल्नको निम्ति होइन। सो एउटा इकोनोमिक प्रेसर पनि छ, आर्थिक प्रेसर छ होइन।
हजुर। हजुर।
अर्को चाहिँ अब अहिले हामीले हेऱ्यौँ भने अहिले जुन प्रकारको एउटा ट्रेन्डिङ चलिराखेको छ,
हजुर।
विश्वास योग्य हुनु नसकेको क्या एका दुस्रामा होइन, आफ्नो श्रीमान हुँदाहुँदै अरू कसैसँगको सम्बन्ध गाँसिराखेको अथवा श्रीमती हुँदाहुँदै अरू कसैसँग सम्बन्ध गाँसिराखेको,
गाँसिराख्ने, क्षमा नदिने,
यो एक प्रकारको एउटा के भन्नु अविश्वास भनौँ न, अनफेथफुलनेस पनि निकै आइराखेको छ।
अविश्वास,
Could be from the media होइन, अहिले धेरै यो मिडियाहरू टिकटक ओपन भएर पनि होला होइन, हामी अब यसलाई उपयोगभन्दा पनि दुरुपयोग गरिरहेको अवस्थाहरू छ।
टिकटकहरू भयो होइन, हजुर,
अनि अर्को त व्यस्तता पनि हो, एकदमै व्यस्त छ सबैजना आफ्नो आफ्नो, सो समय छैन।
व्यस्त, खुल्ला खुल्ला संवाद पनि नगरेको कारणले गर्दा
यस, कम्युनिकेसन एकदम लेस छ, किनभने you're so tired, थकित हुनुहुन्छ, आयो खायो सुत्यो होइन।
कम्युनिकेसन ग्याप लेस भयो, tired
सो जुन पहिला जस्तो बातचित हुनुपर्ने छैन, you're not open.
छैन,
अनि तपाईँ थाकेपछि इरिटेट हुन्छ, बात मार्नु मन पर्दैन, सुत्न मनपर्छ।
हजुर,
र यस्तो कुराहरूले गर्दाखेरि हस्बेन्ड वाइफमा पनि सम्बन्धहरू चाहिँ नजिकभन्दा पनि बिस्तारै टाढो हुँदै गइरहेको अवस्था छ क्या।
ग्याप भयो, टाढा हुँदै गयो, चिसिँदै गयो।
हजुर, चिसिँदै गएको अवस्था छ। र यसलाई चाहिँ अब हामीले ट्रिट गर्नै पर्छ वास्तवमा होइन।
हजुर।
यो कुराहरूलाई आज यहाँ बातचित गर्दै गर्दाखेरि सायद मलाई लाग्छ धेरैजनाले आफूलाई पनि यो कुराहरूमा रिफ्लेक्ट गरिराखेको हुन्छ।
हजुर,
इभन हामी मिनिस्ट्री गर्नेहरूलाई पनि यो कुरो हुन्छ होइन, हामी यति साह्रो व्यस्त हुन्छौँ मिनिस्ट्रीमा, तर परिवारसँग अब अथवा गर्नु चाहिँ पर्छ हामीले।
हजुर, परिवारसँग ब्यालेन्स चाहिँ गर्नु पर्यो। व्यस्त जीवनशैलीका बिचमा पनि परिवारलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो।
एकदमै एकदमै। मेरो एउटा यस्तो मजाको घटना छ। एक दिन म एकदम सेवाकाईबाट होइन एकदम रमाएर खुसी भएर एकदम शक्तिशाली, अब शब्द चलाउँछ नि त होइन, शक्तिशाली, अब त्यो सेवाकाई भएर फर्केँ।
हजुर। हजुर।
अनि मेरो श्रीमती अब उहाँ त टिचर हुनुहुन्छ, जानुभएको थियो नानीहरू स्कुल। त्यहाँदेखि मैले नेक्स्ट मेरो प्रोग्राम के रहेछ भनेर यसरी क्यालेन्डरमा नि, त्यो झुन्डाइको क्यालेन्डरमा यसो हेरेँ, what is the next program, where should I go होइन फर मिनिस्ट्री भनेर।
हजुर। हजुर।
2 तारिक अक्टोबर चाहिँ हाम्रो।